मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन छ। लामो समय पश्चातको आज हामी संसद बस्दैछौँ। मान्य मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि संसद राख्नु भएको छ, तर मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्न, हाम्रो सबै दलको नेताहरू पनि यहाँ हुनुहुन्न। यो संसद राख्ने भन्ने कुरा चाहिँ प्रक्रियामा मात्रै सीमित हुन थाल्यो कि भन्ने लागेको छ। यो प्रक्रियामा मात्रै सीमित नहोस्, किन भन्दा जनसरोकारको विषयहरू उठाउने, समस्याहरूलाई उठान गर्ने र समस्याको समाधान गर्ने पनि यो गरिमामय सदन भएकोले गर्दाखेरि मान्य सदस्यज्यूहरूको सक्रियता, जनसरकारको विषयहरू निरन्तर रूपमा छलफल गर्नको निमित्त संसदको आवश्यक छ। त्यसले गर्दाखेरि म प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आगामी दिनमा निरन्तर रूपमा प्रदेशको छलफल, बहस र संसद अगाडि बढ्ने कुरामा सरकार केन्द्रित रहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी प्रदेश संसदमा रहेर लामो समयसम्म प्रदेशलाई समृद्ध बनाउनको निमित्त कानुन निर्माण प्रक्रियादेखि हरेक कार्यमा सक्रिय भूमिका निर्वाह गरिराख्नुभएका मान्य सदस्यज्यूहरू प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। म उहाँहरूलाई कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो प्रदेश सभामा लामो समय दुई दुई पटकसम्म प्रदेश सभामा रहनुभयो माननीय रमा आले मगरज्यू हिजो पनि प्रतिपक्षी दलको नेताले कुरा उठाउनु भएको थियो। उहाँ अहिले लामो समयदेखि आफ्नो स्वास्थ्यको कारण बिरामी अवस्थामा हुनुहुन्छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र प्रदेश सरकारले सकेको सहयोग नहिचकिचाइकन उहाँको खर्च व्यवस्थापनमा लाग्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै केही मेरा विचारहरू राख्न गइराखेको छु। सङ्घीय सरकारसँगको गतिविधिहरूसँग जोडिएका केही मेरा विचारहरू छन्। सङ्घीय सरकारले बनाएको कार्की आयोगको सन्दर्भमा धेरै अगाडिदेखि प्रश्न गरेको हो। अहिले पनि कार्की आयोगको प्रतिवेदन सत्यतामा आधारित छैन भन्ने कुरा मलाई लागेको छ, यहाँहरू सबैलाई लागेको छ। प्रतिशोधको बाट जसरी प्रतिवेदनहरू एकाङ्की हिसाबबाट आइएको छ, यसको विषयमा हाम्रो प्रदेश सभामा भएको सबै राजनीतिक दलहरूले सोच्नुपर्छ, आफ्ना विचारहरू राख्नुपर्छ। सत्य तथ्यमा आधारित प्रतिवेदनहरू आउनु पर्थ्यो, आएन। कार्की आयोगमाथि नै छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसैको आधारमा लोकतन्त्र धेरै सङ्घर्ष गरेर हामीले प्राप्त गरेको हो। लोकतन्त्रको लाई कमजोर बनाउनको निमित्त थुप्रै खालका यस्ता प्रतिवेदनहरूले भूमिका खेलिराखेको छ। प्रतिशोधबाट पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू र पूर्व गृहमन्त्री रमेश लेखकलाई जुन गिरफ्तारी गरियो, निशर्त रूपमा उहाँको रिहाई गर्नुपर्छ भन्ने कुरा म माग राख्न चाहन्छु। किन भन्दा यो आज उहाँहरूलाई मात्रै परेको होइन, यो बिस्तारै सबैले भोग्नुपर्छ।
त्यसले गर्दा यो एकाङ्की हिसाबबाट आएको प्रतिवेदन, त्यो पनि सामाजिक सञ्जालमा कुनै आधिकारिक रूपमा बाहिर आएको छैन। यसको रूपमा यस्तो हिसाबबाट प्रतिशोध राखिन्छ भने कुनै पनि मानवले आफ्नो मानव अधिकारको ग्यारेन्टी गर्न नपाउने त्यो हिसाबबाट अगाडि बढ्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसै गरी बागमती प्रदेशको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगारी, जनतालाई छिटो छरितो सेवा प्रदान गर्न बागमती प्रदेश सरकार केन्द्रित रहनुपर्छ। प्राकृतिक विपदको सन्दर्भमा अगाडि नै बागमती प्रदेश सरकार तयारी अवस्थामा नरहने हो भने थुप्रै खालका प्राकृतिक विपदहरू हामीले भोग्नु परेको छ। यसको विषयमा तयारी अवस्थामा रहनको निमित्त म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै पेट्रोलियम पदार्थ लगायत तरकारीदेखि खाद्यान्नमा जुन मूल्य वृद्धि भएको छ, जनताहरू कठाङ्ग्रिएका छन्, आफ्ना आवाजहरू बुलन्द गर्न सकिराखेको छैन। तर बिहान बेलुकाको दैनिकी जीविका गुजार्नको निमित्त हम्मे हम्मे भइरहेको अवस्थामा नेपाल सरकारको ध्यान आकर्षण गराउँदै प्रदेश सरकार पनि यसको विषयमा गम्भीर रहनुपर्छ। म प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ परिवेशमा बागमती प्रदेशलाई समृद्ध बनाउने विषयमा राजनीतिक दलहरूको बीचमा मजाक भएको देखिन्छ, एकले अर्कालाई घोषपेच गरेको देखिन्छ, एकले अर्कोलाई आरोप प्रत्यारोप गरेको देखिन्छ। तर आरोप र प्रत्यारोपबाट घोचपेच गरेर मजाक गरेर हामीले देशमा, हाम्रो प्रदेशमा समृद्धि ल्याउन सक्दैनौँ। रचनात्मक हिसाबबाट हाम्रा विचारहरू संसदमा प्रस्तुत हुन आवश्यक छ। सहकार्य र समाधानको तर्फबाट राजनीतिक दलहरू अगाडि बढ्नु आवश्यक छ। यसरी हामी गएनौँ भने हाम्रा समय अवधिहरू एकले अर्कालाई तर्क र वितर्क गर्दै हाम्रा समयहरू जानेछन्। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, समृद्ध विचारमा प्रदेश सरकारभित्र छलफल होस्, विचारहरू अगाडि बढोस्। बदलिएको परिस्थितिमा प्रदेश र स्थानीय सरकार र समुदायको बीचमा नयाँ ढङ्गले अगाडि बढ्नु आवश्यक छ। समन्वय, सहकार्य र सहअस्तित्व संविधानले बोलेको कुरा कार्यान्वयन गर्नु अपरिहार्य छ। त्यसैले गर्दा नयाँ बनेको सरकारको रवैया हेर्ने हो भने प्रतिशोधको राजनीति गर्ने, संविधानलाई नटेर्ने शैलीबाट अगाडि बढेको देखिन्छ। संविधानले प्रदेश र स्थानीय सरकारबीच स्पष्ट रूपमा अधिकार बाँडफाँड गरेको छ। हामीले संविधान पढेका छौँ, तर सङ्घीय सरकारले प्रदेश सरकारलाई ठाडो पत्राचार गरी स्थानीय र प्रदेश सरकारको अधिकार क्षेत्रभित्र हस्तक्षेप गर्ने काम गरेको छ। नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, संविधानले प्रदेशलाई छुट्टै आफ्नो अधिकार दिएको छ। त्यो अधिकारभित्र बसेर काम गर्ने अधिकार प्रदेश सभालाई छ। त्यसैले गर्दा म एउटा कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। कानुन अनुसार प्रदेश सरकारले राखिएको स्वकीयहरूको विषयमा, उहाँहरूको पारिश्रमिकको विषयमा 7 महिना अघिदेखि प्रदेश सरकारले राखेको स्वकीयहरूले आफ्नो पारिश्रमिक पाइराख्नु भएको छैन। त्यसले गर्दा उहाँहरूको पारिश्रमिकको विषयमा बिना सूचना उहाँहरूलाई पारिश्रमिक कटौती गरेर अनभिज्ञमा राखिन्छ भने यसको विषयमा प्रदेश सरकार जिम्मेवार हुनुपर्छ। यसको विषयमा यहाँबाट समाधान निकालिनुपर्छ। प्रदेश सरकारले यसको विषयमा नसोच्ने भने प्रदेश सांसदले खाएको भत्ताको विषयमा पनि प्रश्न उठ्न सक्छ। म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। अर्को गम्भीर विषय म यहाँहरूको बीचमा उठाउन चाहन्छु, विशेष गरिकन साइबर अपराधको विषयमा। आज छोरीहरू सुरक्षित छैनन्, महिला दिदीबहिनीहरू सुरक्षित छैन। आज सोसियल मिडियामा, फेसबुकमा हेर्ने हो भने आमाको काखमा, बुवाको काखमा बसेर छोरीहरूले फेसबुक हेर्न सकेको अवस्था छैन। यस्तो खालको साइबर अपराधलाई कसरी नियन्त्रण गर्ने, पीडितलाई कसरी दण्ड दिने, पीडकको पक्षमा कसरी वकालत गर्ने भन्ने विषयमा नेपाल।